Hello everyone, welcome back to Sab gardening channel. धेरै लामो समयपछि एउटा भिडियो बनाउन लागिरहेको छु। यो चाहिँ हेर्नुहोस् त, यो प्लान्टको नाम चाहिँ बुरोस टेल हो। यसलाई डङ्की टेल भनेर पनि चिनिन्छ। विशेष गरेर यो चाहिँ ह्याङ्गिङ बास्केटको लागि चाहिँ प्रयोग गरिन्छ। अनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, यो के हालत भएको छ है, यस्तो भइरहेको छ एकदमै। र पनि यो हार्डी प्लान्ट हेर्नुहोस् त, यस्तो भएर पनि यति राम्रो बाँचिरहेको छ। र यसलाई चाहिँ अब म रिपोर्टिङ गर्न लागिरहेको छु यो डङ्की टेल यानि कि बुरोस टेललाई। र यसलाई चाहिँ म के कसरी चाहिँ यसको कटिङबाट यसलाई रिपोर्टिङ गर्छु अथवा फेरि पनि सार्छु, त्यो म तपाईँहरूलाई देखाउन लागिरहेको छु है त। अब यसलाई चाहिँ म सिम्पली यति यति चुट्टाउँछु, चुट्टाउन नि मिलिहाल्छ यो चाहिँ। ए मसँग प्रशस्त मात्रामा भएकोले गर्दा चाहिँ म यत्रो यत्रो नै गर्छु, नत्र भने यत्रो सानो टुक्रा पनि भइहाल्थ्यो। यसरी म चाहिँ टुक्रा गर्दा एकछिन यहाँ राखेँ। हरेकलाई चाहिँ उत्रा उत्रै साइजको बनाउनु पर्यो। यो चाहिँ म डाइरेक्ट यो चाहिँ मैले यो गमलामा नै सार्न लागेको। यसरी मैले चाहिँ भाँचेँ, सबैलाई चाहिँ भाँचेँ। मलाई के कति लाग्छ त्यति मात्रै अहिले चाहिँ म भाँचेर देखाउनेछु तपाईँहरूलाई है। अनि त्यस पछाडि यसरी गर्ने हो। यो चाहिँ ह्याङ्गिङ बास्केट एकदमै राम्रो प्लान्ट हो, एकदमै सुन्दरता दिन्छ। हामीले नर्सरीदेखि अथवा साथीभाइकोदेखि होइन मागेर अथवा एक्सचेन्ज गरेर ल्याएपछि, यो एकचोटि ल्याएपछि चाहिँ बारम्बार हामीले किनिराख्नु अथवा ल्याइराख्नु पर्दैन, यसैबाट हामीले चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। अब यति चाहिँ मैले गरेँ। अब यतिलाई चाहिँ म यही पोटमा चाहिँ लाउन लागिरहेको छु। यो ह्याङ्गिङ बास्केट हो, यसमा होल मजाको छ, यसमा एउटा मैले ढुङ्गा राख्दै यति भए भइहाल्छ। म चाहिँ यति नै गर्छु। अनि त्यस पछाडि यहाँ यो माटो छ, यो माटो मिक्सर अलरेडी मैले बनाएर राखेको हो, यो तपाईँहरूलाई मैले बनाएको देखाइनँ। यसमा चाहिँ गार्डन सोइल अनि त्यसै गरेर बालुवा है, कन्स्ट्रक्सनमा चाहिने हुन्छ नि बालुवा, हो त्यो बालुवा, अनि त्यसै गरेर निमखली अनि पुरानो गाईबस्तुको मलखाद चाहिँ लगाएर अनि अलिकति फङ्गिसाइड पनि लगाएर चाहिँ यो राम्रोसँगले मिक्स गरेको हो। यसमा चाहिँ अलिकति बढी मात्रामा चाहिँ बालुवा लगाएको छ। अनि प्लस यसमा चाहिँ अलिअलि के अरे लिप कम्पोस्ट पनि मिसाएको छ है त साथीहरू। मैले चाहिँ यति नै गर्छु प्राय गरेर। यसमा हामीले चाहिँ ह्याङ्गिङ बास्केटहरूमा लगाउनेमा चाहिँ बढी मात्रामा हामीले कोकोपिट पनि प्रयोग गर्न सक्छौँ, तर मैले कोकोपिट चाहिँ गरेको छुइनँ। मुनिकोलाई चाहिँ यस्तो यस्तो अलिकति हटाइदिने, धेरै भएकोलाई चाहिँ यसरी सबैलाई चाहिँ यसरी हटाउने, मुनि मुनिकोलाई चाहिँ यसरी हटाइदिने, सबैलाई हरेकलाई चाहिँ यसरी हटाइदिने त्यो मुनि, किनभने यो चाहिँ जमिनमा अब डिप हुन्छ नि त, त्यही भएर यसो गर्ने। धेरै समयपछि चाहिँ मैले भिडियो अपलोड गरिरहेको छु। Thanks for watching. तपाईँहरूले पुरानो मेरो सबै भिडियोहरू हेरेर मन पराइदिनु भएको छ। लालुपाते कसरी सार्ने, कसरी रिपोर्ट गर्ने भन्ने विषयमा अनि विभिन्न बोगनभेलिया सम्बन्धी भिडियोहरू छ, तपाईँहरूलाई हेर्न चाहिएमा चाहिँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। त्यसै गरेर अब सिम्पली केही गर्न पर्दैन, यति यति गर्ने, यसरी डिप गरिदिने हो, यसरी भइहाल्छ, एकदमै मजाले सर्छ, टेन्सन लिन पर्दैन। यसलाई चाहिँ हामीले अन्य सानो सानो पोटमा होइन, युज एन्ड थ्रो प्लास्टिकको कपमा अथवा पोली ब्यागमा पनि हामीले सारेर चाहिँ यसरी गमलामा सार्न सक्थ्यौँ। तर म देखाउँछु एउटा, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यो युज एन्ड थ्रो प्लास्टिकको कपमा मैले यो चाहिँ केही दिन 10-12 दिन अगाडि सारेको। यसरी पनि हामीले चाहिँ सार्न सक्छौँ। जरा आइसकेपछि चाहिँ हामीले यसरी यो ह्याङ्गिङ बास्केट अथवा हामीले केमा लाउन सक्छौँ त्यहाँ लाउन सक्थ्यौँ है। तर यो पटक चाहिँ मैले यसरी डाइरेक्ट यो ह्याङ्गिङ बास्केटमा नै लगाएको, अनि यसरी नै सबैलाई चाहिँ लगाइदिने। यतिको यो मसँग प्रशस्त भएकोले गर्दा धेरै नै मैले चाहिँ लगाउन लागेको साथीहरू, नत्र भने एक दुईवटाले पनि हुन्छ क्या। यहाँ चाहिँ एक दुईवटाले पनि भोलि पर्सि यो लामो भएपछि फेरि यहाँ पिन्चिङ गरिदिएपछि यताउताबाट हाँगा आउँछ अनि हुने हो। यसरी नै सबैलाई चाहिँ म लगाउँछु। अनि यसरी नै सबै छेउछेउमा चाहिँ मैले यसरी रोपेँ। म चाहिँ यसरी रोप्छु, हजुरहरूले जसरी पनि रोप्न सक्नुहुन्छ। मैले चाहिँ यसरी रोपेको, आफूलाई कसरी इन्ट्रेस्ट लाग्छ त्यसरी माटो मिक्सर बनाएर गर्न सक्छौँ। अनि यति गरिसकेपछि मैले यसरी माटो लगाएँ, यसरी नै यसरी चारैतिरबाट यसरी हल्का लगाएर फेरि थिचिदिने। अहिले यो बिचमा चाहिँ खाली देख्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ पछि चाहिँ यही नै भएर यसको हाँगाबिँगा भएर झम्मै नै हुन्छ। र विशेष गरेर बिचमा भन्दा पनि यो चाहिँ यसरी झर्ने हो नि त, झर्ने, त्यही भएर खासै यो बिचमा लाउनुपर्छ भन्ने चाहिँ छैन। मैले चाहिँ लगाइनँ यसमा चाहिँ, अलिअलि खाँद्न पनि पर्छ। यति गरिसकेपछि चाहिँ पानी लगाएर राखिदिएपछि हुन्छ है त। यसरी नै हामीले चाहिँ बुरोस्टेललाई चाहिँ सार्न सक्छौँ अथवा कटिङबाट हामीले अघि देखाए जसरी यसरी चाहिँ सार्न सक्छौँ। सायद यसको जरा पनि आइसक्यो होला, यसरी सार्न सक्छौँ। यो चाहिँ एकदमै सुन्दर ह्याङ्गिङ प्लान्ट हो है। यसलाई चाहिँ म बिचमा यो पनि लगाएर देखाइदिन्छु म तपाईँहरूलाई। यसको सायद जरा पनि आइसक्यो होला। यी हेर्नुहोस् त साथीहरू, जरा पनि आइसकेको छ यसको। यसलाई चाहिँ म नचलाई यो बिचमा लगाइदिनु पर्यो। यो एकदमै स्पेस भयो, मसँग प्रशस्तै छ पनि, त्यही भएर मैले नचलाई अब चाहिँ यसलाई यत्तिकै गर्दै भयो, यति भए भइहाल्यो। अब चाहिँ म यसलाई पानी लगाउँछु, त्यस पछाडि राख्छु। अनि अर्को कुरा साथीहरू, यो जति पनि देखिराख्नु भएको छ नि, योबाट पनि उम्रिन्छ है। योबाट पनि हामीले सिधै यो माटोमा चाहिँ यसरी छरिदिउँ भने गमलामा यसबाट पनि उम्रिन्छ, कुनै उयो नै छैन यसमा चाहिँ, एकदमै हार्डी प्लान्ट हो। हुन्छ साथीहरू, यो छोटो भिडियो आजको यति नै। यो बुरोस्टेल कसरी सार्ने भन्ने सम्बन्धी म चाहिँ यसरी सार्छु। अब म पनि विज्ञ भएर चाहिँ तपाईँहरूलाई यो देखाउन लागिरहेको होइन, म पनि गार्डन लभर नै भएकोले गर्दाखेरि मैले कसरी गर्छु भन्ने कुरा चाहिँ देखाउने गर्छु। हुन्छ, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching.